भन्दा पनि तँ खाते फलाना तिलाना, अब यो मामु के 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 राणीको छोरा, यो शब्द म यहाँ सुनाउन सक्दिनँ सभ्य समाजलाई, त्यतिसम्म भनियो। र त्यति भन्दा पनि म सहनशील भएँ। अनि त्यो दिपेश श्रेष्ठ भन्नेले ठ्याक्कै मेरो कानमा पऱ्यो, तँलाई म सिद्ध्याउँछु, तेरो खुन पिउँछु, तँलाई म मारिदिन्छु, म सिद्ध्याइदिन्छु भन्नुभयो।
उम्,
त्यो शब्द भन्नुभएको छ उहाँले। त्यो भिडियो खिचियो खिचिएन मलाई थाहा छैन, म किनभने त्यसमा ध्यान दिने मान्छे होइन। त्यो भनेपछि त्यो इटाटोलको पसल चलाउने साउनीलाई तपाईँले गएर उहाँहरूले पनि भन्नुभयो, पुण्यजी अब हाम्रो यहाँ व्यापार हुने भयो, गइदिनुहोस् न बरु बाहिर भन्नुभयो। मलाई थाहा भयो बाहिर लगेर यिनीहरूले कुटपिट गर्दैछन्, म माथि आज कुटपिट गर्ने र मेरो ज्यानै मार्ने योजना सहित थियो कि भन्ने मलाई शङ्का छ है साथीहरू, यो यसलाई एक्जाजरेसन गरे होइन। अनि त्यसपछि मलाई घिसार्दै यसरी घोक्रामा समाएर घिसार्दै उहाँहरूले एउटा उसमा पुऱ्याउनु भयो, यसलाई बाँध यो यस्तो भनेर एउटा अपराधीलाई जस्तो एउटा अमानवीय तरिकाले थुक्नुभयो, मेरो मुखमा थुकेको छ, मलाई पिसाबले च्यापिरहेको थियो, म पिसाब फेर्न जान्छु भन्दा नि तँलाई पिसाब फेर्न यहीँ फेर भनेर त्यतिसम्म भनियो।
उम्,
भिडियोमा पनि के के आएको होला। त्यसपछि मलाई च्याप्पैसम्म हिँड्न खोज्दाखेरि अनि ए समात समात भनेर सन्तोष बस्नेत, के अरे सन्तोष सापकोटा, कमल बस्नेत, दिपेश श्रेष्ठ र त्यो अर्को भाइ, त्यो कानमा दुईवटा मुन्द्रा लगाउने, हेर्दा पनि बडो रफ के हो के हो। अनि उनीहरूले मलाई समातेर जुन भिजुअलमा तपाईँले देख्नु भएको छ, भिजुअल त अन्तिमको हो, त्योभन्दा अगाडि 20 मिनट मलाई लछार पछार पारेको, कुटेको, थुकेको, लुगा हेर्नुहोस् यहाँ यो लुगा च्यातेको छ, यहाँ पुरा स्वेलिङ भएको छ, मेरो भित्री चोट बढी छ हेर्नुहोस्। त्यसपछि म के भयो भने त्यो कमल, दिपेश र यो सन्तोष र त्यो अर्को हेमाले यसलाई ठोक ठोक पिट पिट भनेको, कुट कुट भनेको छ
कुट कुट भने उम्, उम्।
मार मार पनि भनेर
होइन। उहाँ त्यो सुन्ने बेलामा आइपुग्नु भयो, उहाँले छुट्याउन सक्नु भएन, उहाँलाई धकेलेर उता लखट दिइसकेछन्
भनेपछि तपाईँलाई त्यो हातपात गर्दै गर्दा हेमाजी पनि त्यही हुनुहुन्थ्यो?
अनि म भागेँ तल, अनि फेरि माथि आएँ कि
एकदम बक्कैदा, यसलाई पिट यसलाई उगर ठोक भनेको छ उहाँले।
ए,
त्यसपछि मलाई घिसा, म हिँड्न खोज्दाखेरि च्याप्पै समातेर यसरी उ गरेर तिनजनाले कठालो समातेर मलाई असह्य भयो साथी हो भन्दैछु, अमानवीय तरिकाले घिसारेर मलाई टोलवासीसँग नि खेद छ। त्यस्तो हुँदा समेत कसैले बचाउन आउनु भएन। यो कलियुग भनेको हो रहेछ क्या, कसैले कोही चरो मुसो आएन। एसबी गुरुङजी त मेरो मित्र हिँडिसक्नु भएको थियो। त्यसपछि मलाई यसरी तान्नुभयो कि डङ रङ्गै त्यहाँ लडाउनु भयो र मेरो यहाँ गम्भीर किसिमले ऊ भएको छ, अहिले पनि टाउको दुखिरहेको छ। र म के छ भने मेरो अलिकति प्रेसर बढिरहेको छ, अस्ति त पनि त्यही प्रेसरकै कारण ढलेको रहेछु। र अस्ति न त बरु
तर तपाईँ ढलिरहेको अवस्थामा त्यहाँ मिडियाका साथीहरूले क्यामेरा खिचिरहेको अवस्था थियो, पुण्यले नाटक पारेर ढलेको भन्ने जस्ता कुरा पनि गर्नुभयो।
अहिले भिडियो मैले हेरेँ, म त बेहोस थिएँ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई त्यो घटना घटेको नाटक हुन्थ्यो भने पुण्य गौतम अहिले हस्पिटलको बेडमा हुन्थ्यो। म ज्ञानेन्द्र साईजी होइन, नदिएको यातना पनि दिएको र नभएको यातना पनि देखाएर काम्रो लगाउने खालको मान्छे परिणम हो। म हेमा श्रेष्ठ पनि होइन। त्यसकारणले मैले नाटक गर्थेँ भने यहाँ आउँथेँ। तपाईँलाई थाहा छ डक्टरले के भन्नु, तपाईँकै अगाडि ब्लड प्रेसर डिएसपी साहबले स्वीकार गर्नुभयो उहाँको ब्लड प्रेसर यति छ भनेर। म प्रेसरको दबाई लिएर हिँडिरहेको छु, हस्पिटलमा प्रेसरको दबाई खाएको छु। प्रेसरको रोगी लड्दैन, त्यत्रो यातना दिएको छ, 2 दिनदेखि यिनीहरूले गर्दा निन्द्रा लागेको छैन, बिहानदेखि केही खाएको छैन, उहाँलाई थाहा छ। अनि मान्छे खुट्टा
केही नखाने, केही नखाइकन
भनेपछि तपाईँमाथि जुन आक्रमण भयो यो चाहिँ हेमा श्रेष्ठको डिजाइनमा भएको हो?
बाउडिएको छ। अब हेर्नुहोस्, म हाँ र हुँ गरेर हो, अस्ति न जति बिमारी म नहुला होला छुट्टै, मैले यहाँ कुनै ऊ गरेर पनि बोलेको छैन, प्राकृतिक रूपमा तपाईँले देखिरहनु भएको छ।
हजुर।
म भन्छु 100% योजनाकार भनेको त्यो दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ नै हो।
त्यसमा चाहिँ अरू प्रयोग भए।
अरू प्रयोग भए, अरू मोहरा भए। र यो किन घटाइयो आखिर? माला दिदी पनि तपाईँले देखिहाल्नुभयो, उहाँलाई मैले केही भनेको भए यहाँ आउनुहुन्थ्यो, उहाँ किन आउनुभयो? पुण्यदायी तपाईँलाई म बचाउन आएँ भनेर रुँदै आउनुभयो, यहाँ अस्पतालमा पनि पुग्नुभयो।
अस्पतालमा पनि पुग्नुभयो।
त्यसकारण तपाईँहरूलाई अर्को कुरा पनि म भन्न चाहन्छु, जतिखेर म त्यो जर्नेल काण्ड, त्यो मालाजीको प्रकरणमा हेमा श्रेष्ठजी त्यहाँ बोल्न जाँदा उहाँको मन कस्तो छ भन्ने कुरा आज तपाईँलाई म बताइदिन्छु। भिडियो खोलेर हेर्नुहोस्, पुण्य दाईले गल्ती गरे हो भने उहाँ थुनिनुपर्छ भनेर पनि बोल्नु भएको छ। गल्ती नगरे भए केही हुँदैन, त्यो त जसले पनि बोल्छ नि बाबा। तर उहाँले मेरो त्यहाँ सपोर्ट गर्नुभयो त, केही दिनदेखि हेर्नुहोला। र उहाँले प्रत्येक भिडियोमा योभन्दा अगाडि पुण्य दाई कसैको एक सुका खाने मान्छे होइन, विनय बस्नेतजी तपाईँले यस्तो आरोप लगाउन पाउनुहुन्न, पुण्य दाईले मलाई उल्टै पैसा नभएको बेला पैसा सपोर्ट गर्नुभएको छ। भिडियो तपाईँ देखाइदिनुहोस् त अलिकति, म भिडियो पनि यहाँहरूलाई देखाउन चाहन्छु।
भिडियो म देखाइदिन्छु, अहिले देखाइदिन्छु, एकैछिनमा भइहाल्छ।
त्यो विषय प्रसङ्ग अर्को हो होइन।
होइन,
हजुर ठिक छ।
अब
त्यसकारण
आजको प्रसङ्गको
सुन्नु न,
यति गुण गरेको पुण्य गौतम,
कुराकानी।
आजकै विषयमा प्रवेश गरौँ। अब तपाईँलाई आक्रमण गर्ने जो तिनजना, तपाईँले तिनजना विरुद्ध उजुर दिनुभएको छ होइन, उहाँहरूको नाम चाहिँ भनिदिनुहोस् न एकपटक फेरि।
हजुर हुन्छ, म नाम पनि भन्छु, म भन्छु यति गुण गर्ने पुण्य गौतममाथि आखिर हेमा बहिनी तिमीले यसो गर्यौ होइन, तपाईँ पनि भन्दिनँ आज मैले कत्रो खप्की खपेर मान्छेले के के भन्दा तपाईँको चरित्रमाथि हिलो छ्याप्दा मैले चामलको बोरा बोकेर आफूले नखाएर ती नानी बाबुहरू अहिले पनि मैले भाइटिका लगाउने योग्य बहिनी भनिरहेको छु। र म अहिले पनि भन्छु तपाईँले मलाई सिद्धाउने षड्यन्त्र गर्नुभयो, भौतिक रूपमा एट्याक गर्न लगाउनु भयो, तर तपाईँको भलाइ होस्, तपाईँको उन्नति होस्, तपाईँलाई केही नहोस्, तपाईँलाई दाग पनि नलाओस्। र उहाँले आज यस्तो दिन देखाउनु भयो। हेर्नुभयो पुण्य गौतमलाई सिद्धाउन उहाँले कत्रो टोली लिएर आउनुभएको रहेछ। साइकोलोजिकल रूपमा, मनोवैज्ञानिक रूपमा पनि, भौतिक रूपमा पनि एट्याक गराउन सक्ने भनेपछि उहाँ कस्तो होला? कहिले इन्सपेक्टरको म जाहिर खाइदिन्छु भन्ने, उहाँ त बडो ठुलो बडो।